नमस्कार दर्शकवृन्द, अनि स्वागत छ यहाँलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अनलाइन टिभी नेपालको आजको यो भिडियोमा नेपाल आइडलको पछिल्लो गतिविधिको विषयमा चर्चा गर्दैछौं। गत शुक्रबारको कार्यक्रममा नेपाल आइडलले गरेको निर्णयपछि नेपाल आइडलको सर्वत्र आलोचना भयो। त्यसकै सेरोफेरोमा नेपाल आइडलले वक्तव्य जारी गर्दै आफू विरुद्ध लाग्नेहरूलाई कडा भन्दा कडा कारबाही गर्ने चेतावनी दिएको छ। नेपाल आइडलले आफ्नो आधिकारिक फेसबुक पेजमा लेखेको छ, जे गरिएको छ सोको नियमको अधीनमा रही सोको लाइसेन्स दिनेले भने अनुसार गरिएको छ। अमेरिकन वा इन्डियन आइडलमा जे हुन्छ नेपाल आइडलमा पनि त्यही भएको हो। नेपाल आइडलका बारेमा जथाभावी र सहनै नसकिने गाली गलौज, तुच्छ विचार र अमर्यादित शब्द सामाजिक सञ्जालहरूमा पोस्ट गरेर केही व्यक्तिले स्वयंकै स्तर त जनाएका छन्, साथै ती संगीत साधक नेपाल आइडलका प्रतिस्पर्धीलाई हानि समेत पुर्याउँदै आएका छन्। असन्तुष्टिको पनि तरिका हुन्छ। इन्टरनेटमा पहुँच छ भन्दैमा समाजलाई अपाच्य हुने तल्लो स्तरको भाषा नेपाल आइडलका प्रतिष्ठित जज, कर्तव्यनिष्ठ कर्मचारी एवं मर्यादित कम्पनीप्रति जथाभावी लक्षित गर्दै आफ्नो कुण्ठा व्यक्त गर्ने छुट कसैलाई पनि छैन भन्ने सचेत गराउँदछौं। नेपाल आइडलले अगाडि लेखेको छ, हामी तर्कयुक्त गुनासो अवश्य पनि सुन्नेछौं र त्यसको सम्बोधन पनि गर्नेछौं, तर हामीलाई अनाहकमा तथानाम भन्दै जाने र हामी एपी1 चुप लागेर सहेर बस्ने प्रकृतिका व्यक्तिहरूको समूहले गठित कम्पनी अवश्य पनि होइनौ भन्नेतर्फ ती असभ्यहरूको ध्यानाकृष्ट गराउँदछौं। त्यसैले हाम्रा विरुद्ध अनर्गल प्रचारबाजी गर्ने, गाली गलौज गर्ने व्यक्ति, समूह तथा केही अनलाइनहरूको डेटाबेस तयार गरी प्रहरीमा बुझाउने काम गरिरहेका छौं र साइबर क्राइम अन्तर्गत ती सबै पक्षलाई कडा भन्दा कडा कारबाही गराउने तयारीमा छौं। साथै ती सबैको नाम धेरैभन्दा धेरै मिडियामा प्रकाशित समेत गर्नेछौं। अहिले नानाभाती शंका गरी विदेश फैलाउने तर भोलि आफूले चाहेकै प्रतिस्पर्धी नेपाल आइडल भएको खण्डमा कुन नैतिकताले त्यो स्वीकार गर्ने? अलिकति पनि हेक्का छ कि छैन? हामी नेपालीले नेपाली कार्यक्रमलाई विवादित बनाई बन्द गराउन लगाएर कुन विदेशी च्यानल र कार्यक्रमलाई सहयोग गर्न खोजेको हो, सबैलाई थाहा हुन जरुरी छ। विदेशी च्यानललाई करोडौं तिरेर नेपाल ल्याउने र त्यही च्यानलको त्यस्तै सोमा करोडौं रुपैयाँ बराबरको भोट हाली केवल नेपाली मूलको कुनै व्यक्तिलाई जिताउँदा उल्लास मनाउने जत्रो उदार हृदय भएका हामी आफ्नै होनहार नेपालीलाई भोट गरे भनेर कोलाहल मचाउने कदापि नेपाली हुन सक्दैनौं। यसरी नेपाली टिभी र सो बन्द गराई विदेशी च्यानल र सोलाई प्रोत्साहन गर्नको लागि लागि परेकाहरूको भिडबाट बचेर नेपाल र नेपाली भाषाका स्तरीय कार्यक्रमलाई माया गर्नुहुन सबैसँग अनुरोध पनि छ। अझै नेपाल आइडल अगाडि लेख्छ, भोटिङको कुरालाई विवादित बनाइएकोले गुनासा भएकाहरूका लागि आउने हप्ता कसरी निशुल्क भोट गर्ने व्यवस्था मिलाउन सकिन्छ भनी फ्री मेन्टल मिडियासँग छलफल गरिरहेका छौं। यसबारे थप सूचना छिट्टै सार्वजनिक गर्नेछौं। गत हप्ताको 37.20 लाख भोट एसएमएस र अनलाइन भोटिङबाट प्राप्त संख्या हो। एसएमएसबाट मात्रै आएको रकमबाट 53% टेलिकम अपरेटर, त्यसपछिको 40% सर्भिस प्रोभाइडर र बाँकीको रकम फ्री मेन्टलको 50% कटाएर करिब 17 लाख रुपैयाँ मात्रै यस सोलाई प्राप्त भएको हो। एसएमएस भोटिङको हिसाब किताब केही थाहा नभएका अज्ञानीहरूले जे पायो त्यही लेखेर समाजमा भरम फैलाएर सो बन्द गराउन खोज्नेहरू अरू नै उद्देश्य वाहक एजेन्टहरूदेखि सावधान रहन अनुरोध पनि गर्दछौं। नेपाल आइडल एक व्यावसायिक सो हो। करिब 100 जना जनशक्तिको 1.5 वर्षसम्मको मेहनत यसमा लागेको छ। नेपाली टेलिभिजनमा नयाँपन दिन प्रयासरत केही उत्साहित व्यक्तित्वहरूको करोडौं रुपैयाँ यसमा लगानी भएको छ। त्यो सब निशुल्क कसरी सम्भव छ? एपी1 को त्यत्तिको आर्थिक लगानी र सोकै नियमअनुसार त्यसमा भोटिङको माध्यमबाट देश विदेशका नेपाली दर्शकको योगदानबाट केही नेपाली प्रतिभाहरूको जीवन फेरिने कुरालाई नाफा घाटाको व्यापार मात्रै भन्न मिल्छ? नबिर्सौं, बाढी पीडितको लागि भनेर 8 लाख रुपैयाँ सहयोग गरिएको छ। नेपालमा 30औं वर्षदेखि सरकारी र निजी च्यानलहरू सञ्चालित छन्। आजसम्म कसैले पनि यो स्तरको सो नेपाली दर्शकलाई पस्कन नसकेको परिप्रेक्ष्यमा आफ्नै भाषामा एउटा अन्तर्राष्ट्रिय स्तरको सो ल्याउँदा र सोको नियम अनुसार नै गर्दा एपी1ले गल्ती कहाँ गरेको छ? नेपालमा पनि यो स्तरको भव्य सो बन्नु अवश्य पनि गर्व गर्न लायक काम भएको छ। यो सोले संसारभरका नेपालीलाई जोडेको छ। परिवार र केही साथीभाइ मात्रले चिन्ने यी होनहार प्रतिभाहरू आज नेपालकै आइडल बनेका छन्। यसमा यति विघ्न विष बमन किन? नेपाल आइडलले प्रश्न गरेको छ। दर्शकवृन्द, आज हामीले नेपाल आइडलको अफिसियल फेसबुक पेजमा पोस्ट गरिएको स्ट्याटसको बारेमा तपाईलाई जानकारी दियौं। यो नेपाल आइडलको वक्तव्य तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र अन्य यस्तै भिडियो हेर्नको लागि तपाईले हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्न सक्नुहुनेछ।